अनि आज चाहिँ यसो खेतमा जानु पर्यो, रसुनहरू हेर्नु पर्यो भनेको ठ्याक्क पानी आउने बेला भएर छ क्या। अनि यसो माथि कुरो हेर्दै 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 माथि गएको त पानी आउने जस्तो रहेछ। अनि अलिकति कुरो बनाएर टक्क पानी लिएर आएको, ठ्याक्कै 1 घन्टामा आइपुग्यो। बिहान 11 बजीदेखि म आएको, 11, 12, 1, 2 बजिसक्यो र पनि अझै भरिएको छैन क्या। हेर्नु न यहाँ अब यति छ होइन। यो रसुन बोइयाहरू एउटा दुईवटा तिनवटा चारवटा क्यारी भन्छौँ हामी चाहिँ यसलाई, एक चारवटा क्यारी। अनि यो चाहिँ मुरा, अनि उतापट्टि चाहिँ साग छर्या त्यो। अनि यो चाहिँ केराउ हो है, यो चाहिँ केराउ, यो खासै राम्रो उम्रिँदैन, पानी आएपछि चाहिँ अलिक राम्रो हुन्छ कि भनेको। अब हेर्नु, अब यहीँ यो आलु रोपेको छ। अब यसपालि चाहिँ थोरै रोपेको क्या हामीले, पोहोर चाहिँ धेरै रोपेका थियौँ हामीले, लगभग 1 गराम रोपेका थियौँ। यो आजदेखिको यो सबै यता आलु नै रोपेको थियो क्या, तर 1-2 महिना भएपछि सबै कुहियो क्या। अनि यसपालि चाहिँ ठिक्क थोरै 10 केजी मात्रै रोपेको हो, 10 केजी कि 5 केजी, 5 केजी, 5 केजी हो यो आलु चाहिँ 5 केजी रोपेको हो। अनि यो चाहिँ जोई घाँस भन्छ। यो जोई घाँस चाहिँ अब यो जति काट्यो त्यति राम्रो हुँदै जान्छ अरे। अब एकचोटि पानी लाउने बेला ठिक्क भइसकेको रहेछ। अनि सनराइदिएँ। 11 बजीदेखिको आज मेरो काम, यो एक गरा पनि पटेको छैन क्या। हेर्नु है, यता यता बाँकी नै छ। अब उता चाहिँ भइसक्यो। आलुमा चाहिँ पानी राखेकै छैन, आलुमा पानी लाउनु हुँदैन भनेर कुन छ भन्ने कुरा आयो। अनि त्यसपछि पोहोर पनि त्यस्तै गरी पानी राखिदिएको थियौँ हामीले अगाडि नै, त्यही भएर कुहिया हो कि भन्ने शङ्का पऱ्यो। यसपालि चाहिँ आलुमा पानी नराखेको। अब यतापट्टि यो चाहिँ जोई घाँस अझै आधी बाँकी नै छ। अब कति अझै आधी घन्टा जति राख्छ होला यो भरिनलाई यो आलु है। यो चाहिँ यता चाहिँ भइसकेको छ, आलुमा नै अलि पानी पसेछ, खासै फरक पर्दैन होला, छेउ भयो भने छेउछेउ पर्छ। यहाँबाट मुसारी उ गरेर गएछ, यहाँ चाहिँ अलिकति यस्तो छ होइन। अब यो रसुन हेर्नु न, अब यो रसुनमा यसरी पराएर राखिदिएपछि यो गोड्नु पर्दैन, केही गर्नु पर्दैन है। यसरी पराएर हाल्छ, टक्क रोप्ने अनि माथिबाट पराएर छोपिदिने, यसरी गरेपछि गोड्नु पर्दैन। हामी चाहिँ सधैँ यसै गरी गर्छौँ भनौँ न। पोटी पनि राम्रो राम्रो हुन्छ, ठुलो हुन्छ, कस्तो राम्रो छ। अब यो नगोड्नु परोस् न केही गर्नु परोस्। अब यो लास्टमा यो पोटी राख्न थालिसकेपछि निकालेर टक्क छोडिदिनुपर्छ। तर पानी लाउन अलिक ढिलो भयो भने चाहिँ मुसा राख्दो रहेछ क्या। यहाँबाट हेर्नु न, मुसाले आइसकेछ क्या यहाँनिर। यहाँ आएर मुसाले दुईवटा मुसाको दुलो भेटाएको थिएँ त्यहाँबाट, अनि यहाँ निस्केको थियो कि एकैचोटि पानी यहाँनिर निस्केको थियो। अनि त्यहाँ थुने पानी लाउनु ढिलो भने चाहिँ मुसा राख्दो रहेछ। अझै यो परालमा चाहिँ धेरै मुसा आउँदो रहेछ क्या। यसको साटो अरू यस्तो केही पातेहरू भयो, अनि तपाईँको झ्यासहरू भनौँ न, पराल बाहेक अरू जुनसुकै पनि त्यो चाहिँ एकदम राम्रो हुन्छ क्या यसरी छोप्नलाई, यसरी छोपेर राख्नलाई। अब एकैचोटि यो ऊ हुन्छ, अनि ठुलो भएपछि निकालेर फ्याँकिदिने हो, न गोड्नु परोस् न केही। अब झार पनि आउँदैन, केही पनि हुँदैन, सबै मर्छ। हामी चाहिँ यसरी रोप्छौँ क्या रसुनहरू, हामी चाहिँ यसरी रोप्छौँ। अब करिब करिब हाम्रो पानी चाहिँ भरिन आँटिसकेको छ होइन, पानी अब भरिन आँटिसकेको छ। म चाहिँ अब यो यति भइसकेपछि म यो अलिकति यति भरियो भने, यति जति भरिएपछि चाहिँ म जान्छु। यो माथि आएको पानीले जाउन्जेलीमा र आउन्जेलीको पानी यो भरिन्छ। अनि यति यति भयो भने चाहिँ भरिन्छ जस्तो लागेको छ होइन अनुमान। माथि निकै माथि उहाँ त्यो पोहोरभन्दा माथि हो क्या हाम्रो यो कुरोको मुहान चाहिँ। उहाँ जानुपर्छ बन्द गर्न। लगभग 5 मिनट, जम्मा 5 मिनट म गइसकेपछि 5 मिनट चाहिँ आउँछ पानी। अनि 5 मिनट चाहिँ यो भरिन्छ भरिँदैन भन्ने अनुमान राखेर अनि छोडेर जानुपर्ने छ।
हेर्नु न कति चिसो छ हाम्रो यो खेत हो है, हाम्रै खेत हो यो सबै। यताको यो खेत यता भयो, यता भयो, यो सबै हाम्रो खेत हो। आजको दिन शनिबार जे भए पनि एउटा सानो काम भए पनि गरियो भनौँ न, यति भए पनि। अब चाहिँ यो अलिकति बाँकी छ है, अब म यो छोडेर जान्छु। पानी आउँदैछ, पानी आउँदैछ। यति त अब भरिन्छ र त्यहाँदेखि यति थोरै बाँकी छ। यहाँसम्म आइपुगेको छ यता, यहाँसम्म आइपुगेको छ यता। ल लगभग यति बाँकी छ, यति बाँकी छ। लगभग सकिन्छ होला, भरिन्छ होला जस्तो लाग्छ। अब नभए नभरियोस्, भोक पनि लागिरहेछ, खाजा खाने बेला पनि भयो, 2:30 भइसक्यो। अब म जान्छु। अलिकति बाँकी छ है, धेरै छैन, यता बाँकी छ, यहाँ अलिकति छ। अब भरिन्छ र माथि पुग्दा ओर्दा यता पुरै मजाले भरिसक्यो है।